साथीहरू, तपाईलाई विभिन्न कम्पनीहरूको आइपिओ परिरहेको छ। अब तपाईले चाहिँ ती कम्पनीहरूको आइपिओ दोस्रो बजारमा बेच्ने प्लान बनाइरहनु भएको छ अथवा तपाईले चाहिँ ब्रोकर एकाउन्ट टिएमएस खोलेर ती कम्पनीहरूको आइपिओ बेच्ने प्लान बनाइरहनु भएको छ भने तपाईका लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यस कारणले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल स्टक एक्सचेन्जले एक सूचना प्रकाशित गरेर नयाँ टिएमएस अथवा नयाँ ब्रोकर एकाउन्ट खोल्ने ग्राहक वर्गहरूका लागि राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय पत्र केवाइसीमा अपडेट गर्न अनिवार्य रूपमा निर्देशन दिएको छ अथवा नेपाल धितोपत्र बोर्डले नेप्सेललाई राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय पत्र केवाइसीमा अपडेट गर्न निर्देशन दिएको छ। त्यसकारणले नेपाल स्टक एक्सचेन्जले एक सूचना प्रकाशित गरेर जानकारी पनि दिएको छ। यो सूचनामा भनिएको छ, उपयुक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहक पहिचान र सम्पुष्टि गर्ने व्यवस्थाको कार्यान्वयन तथा केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्नुका साथै सोको विवरण विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्थाका लागि नेपाल धितोपत्र बोर्डबाट निर्देशन प्राप्त हुन आएकोले सम्पूर्ण कारोबार सदस्यहरू मार्फत तथा कारोबार खाता खोल्दा नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिने व्यवस्था गरी कारोबार व्यवस्थापन प्रणालीको केवाइसी विवरणमा नेसनल आइडी नम्बर अनिवार्य प्रविष्टिका लागि व्यवस्था गर्न साथै आफ्नो छुट्टै कारोबार व्यवस्थापन प्रणाली टिएमएस प्रयोग गरिरहेका कारोबार सदस्यहरूले उक्त व्यवस्थाको कार्यान्वयनका लागि आवश्यक तयारी गर्नुहुन निर्णय अनुसार अनुरोध गरिएको छ भनिएको छ। अब तपाईले चाहिँ नयाँ टिएमएस अथवा नयाँ ब्रोकर एकाउन्ट खोल्ने प्लान बनाइरहनु भएको छ भने तपाईसँग चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य रूपमा हुनुपर्नेछ अथवा राष्ट्रिय परिचय पत्र हुनुपर्नेछ। यदि तपाईले चाहिँ नयाँ एकाउन्ट खोल्ने प्लान बनाइरहनु भएको छ भने तपाईले चाहिँ पहिला राष्ट्रिय परिचय पत्र बनाएर मात्रै तपाईले अब टिएमएस एकाउन्ट खोल्न सक्नुहुनेछ अथवा ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। र दोस्रो बजारमा कारोबार गरिरहेका साथीहरूका लागि अथवा दोस्रो बजारमा जसले किनबेच गर्नुहुन्छ उहाँहरूको लागि भने केवाइसीमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्नको लागि भने आफ्नो तयारी गर्न ग्राहक वर्गहरूलाई निर्देशन पनि दिएको छ। यसको मतलब अब तपाईले दोस्रो बजारमा कारोबार गरिरहनु भएको छ, तपाईसँग टिएमएस एकाउन्ट छ भने तपाईसँग नेसनल आइडी नम्बर छैन अथवा राष्ट्रिय परिचय पत्र नम्बर छैन, राष्ट्रिय परिचय पत्र छैन भने अब तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु होला भनेर निर्देशन दिएको छ। तपाईले राष्ट्रिय परिचय पत्र बनाइसकेपछि तपाईले चाहिँ टिएमएस खोल्नु भएको आफ्नो ब्रोकरमा गएर तपाईले चाहिँ नेसनल आइडी नम्बर अथवा नेसनल आइडी अपडेट गर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ केवाइसी विवरणमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्नुपर्नेछ। यहाँभन्दा अगाडि ब्रोकर एकाउन्ट खोल्न या टिएमएस एकाउन्ट खोल्नको लागि भने राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा गरिएको थिएन भने नेपाल स्टक एक्सचेन्जले सूचना प्रकाशित गरेर सम्पूर्ण ब्रोकर कम्पनी र ग्राहक वर्गहरूलाई अब नयाँ टिएमएस अथवा ब्रोकर एकाउन्ट खोल्दाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा गर्न निर्देशन दिएको छ। योभन्दा अगाडि भने ब्रोकर एकाउन्ट खोल्दाखेरि अथवा टिएमएस एकाउन्ट खोल्दाखेरि नागरिकताको आधारमा टिएमएस एकाउन्ट खोल्न सकिन्थ्यो भने अब चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा गरिएको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो अब सेयर कारोबार गर्नका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको बारे, नयाँ खाता खोल्नको लागि के के कुराको आवश्यक पर्दछ अथवा टिएमएस खोलिरहेका व्यक्तिहरूले चाहिँ नेसनल आइडी नम्बर अथवा राष्ट्रिय परिचय पत्र नम्बर कसरी अपडेट गर्न सक्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।